हेलो नमस्ते, म जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। म चाहिँ आज बिहानै बिहानै होइन एकदमै सन्चो नभएर हस्पिटल जाँदैछु होइन। मिना लुगा लाउँदैछ, तयारी हुँदैछ। एकदम मेरो एक महिनादेखि यहाँ छाती होइन एकदमै किन किन होइन एकदमै दुखिरहेछ कि। मैले अगाडि पनि हस्पिटल त गएको थिएँ, तर होइन चिसोले होला भनेर होइन उहाँले हट वाटरले सेक्नु भन्नुभएको थियो। त्यो सेकेँ, 15 दिन सेक्दा सेक्दा पनि ठिक भएन। त्यसपछि फेरि हस्पिटल गएँ, अनि त्यसपछि नदुख्ने औषधि 7-8 दिनलाई दिनुभएको थियो, त्यो खाएँ, त्यो हुँदा नि ठिक भएन होइन। अहिले एक महिना भइसक्यो, ठिकै भएन। त्यो कारणले गर्दा अब इमर्जेन्सीमै गएर चेक गराउने प्लानमा छु। हुन त आज शनिबार हो होइन, इमर्जेन्सी त शनिबार पनि खोल्ला। एक महिना भयो कि के भयो भयो भने हस्पिटल जाउँ, के हुन्छ म तपाईँहरूलाई भन्ने नै वाला छु। म चाहिँ फेरि अहिले 3-4 दिनदेखि यो माघ 1 गतेबाट रिलिज हुन लागिरहेको फिल्म सौगात मल्लको भाइरल गोर्खेको प्रचारमा लागिदिइरहेको थिएँ होइन। अब यो बिरामी भएर होइन नसकेला कि जस्तो लाग्न थालिसक्यो होइन। नाम भाइरल गोर्खे छ, अलि भाइरल भएन कि भनेर भाइरल बनाइदिन खोजेँ। अब स्वास्थ्यले के गर्दो रहेछ हेरौँ होइन। हस्पिटल जाउँ, के के हुन्छ म तपाईँहरूलाई सब बताउने छु। ल जाउँ है त। अब मेरो एम्बुलेन्स रेडी भइसक्यो। एम्बुलेन्स ड्राइभर चाहिँ यहाँ मिना बस्नेत छ।
म सबैको एम्बुलेन्स हो, मम्मीको नि एम्बुलेन्स।
अब यो रातो एम्बुलेन्स चढेर म चन्द्रगिरी हस्पिटल जाँदैछु। र चन्द्रगिरी केबल कार चलिरहेछ। चन्द्रगिरी केबल कार उहीँबाट जाने है, उयो बाइकका ठाउँबाट, मेरो घरकै साइडबाट हो चन्द्रगिरी केबल कार। तर हामी जाँदैछौँ चन्द्रगिरी हस्पिटल।
उनीहरूको सम्झिनु
काठमाडौँमा एकदमै चिसो छ, जाडो छ। झन् थानकोटमा पहिलेदेखि मैले घुमेर आउनु त एकदमै जाडो छ। स्कुटीमा जाँदा त झनै गाह्रो हुन्छ, गाडी लिएर आउनुपर्ने रहेछ एकदम। म बाटो है, तर पनि जाडो छ। तर मलाई जाडै मनपर्छ फेरि, गर्मीभन्दा मलाई एकदम जाडै मनपर्छ। म मनाङ मुस्ताङमा पनि होइन यत्तिकै नाङ्गै सुत भने पनि सुत्दिन सक्छु, तर गर्मीमा म बस्नै सक्दिनँ। चन्द्रगिरी प्राथमिक हस्पिटल चाहिँ यही हो होइन, यता नि बन्दैछ। पहिला यहीँ घर नजिकै एकताल चेक गराइहालौँ भनेर यहाँ आउनु लाग्यो। अब यहाँ भएन भने हस्पिटलै जानु पर्ला। यो चन्द्रगिरी हस्पिटल भाइरल बनाइदिएको चाहिँ मैले नै हो क्या, 1.5-2 वर्ष अगाडि। पहिला पहिला यहाँ एकदमै मान्छे नै हुँदैन थियो होइन। अनि जब मैले 1.5-2 वर्ष अगाडि एउटा चेक गर्न आएको थिएँ, त्यो बेला मैले 2-4वटा भ्लग बनाएर हालिदिएको थिएँ। त्यो भ्लग यति भाइरल भयो कि होइन, लाखौँले हेऱ्यो। अनि त्यसपछि होइन अचेल मलाई यहाँ थानकोटको अलिकति वृद्ध वृद्ध मान्छेहरूले गाली गर्छ क्या। किन गाली गर्छ भने होइन, अहिले वृद्ध वृद्धहरू यसो बिरामी भयो कि होइन, यहीँ ठुल्ठुलो हस्पिटलमा लान छोडेर यहीँ ल्याउँदो रहेछ। अनि बुढाबुढीहरू कराउँदो रहेछन् छोराछोरीहरूले, हामीलाई ठुलो हस्पिटल लैजा भन्दो रहेछ। अनि छोराछोरीहरू चाहिँ के भन्दो रहेछ भने होइन, त्यही मेरो भिडियो देखाएर जयकिशन बस्नेत प्रोड्युसर डाइरेक्टर हिरो ऊ त त्यहाँ गएर चेक गर्छ, तपाईँहरूलाई चाहिँ जान नहुने भनेर यहाँ ल्याउँदो रहेछ होइन। अनि तैँले गर्दा बाबु हामीले त ठुलो हस्पिटलै जान पाउँदैनौँ भनेर भन्छ। तर मलाई यहाँ ठिक लाग्छ। बिहान बिहानै यो मिना हाँसिरहेको छ यहाँ, तर भित्र गएपछि रुनु पर्ने हो कि होइन। मलाई के भइरहेछ भइरहेछ यार, छाती दुखेर। म एक महिना अगाडि पनि चेक गर्न आएको होइन, त्यो बारेमा चाहिँ एउटा एकदमै कुरा खोल्छु म, अन्तिममा खोल्छु होइन। एन्टी लाइट पऱ्यो यार। पहिला पहिलाको डक्टरहरू धेरै राम्रो थियो क्या यहाँको, अब अहिले के छ थाहा छैन। आज शनिबार हो, त्यही भएर आज खाली छ। म चाहिँ यहाँ आकस्मिक कक्ष यानि कि इमर्जेन्सीमा जान्छु। अरू दिन त यहाँ खुट्टा टेक्ने ठाउँ पनि हुँदैन क्या, त्यति प्याक हुन्छ।
हजुर डाक्टर। ए हुन्छ हुन्छ।
डक्टर छैन?
हुन्छ।
डक्टर खै बाहिर जानुभयो।
आज शनिबार हो खै।
ए हस्।
उहाँ हाम्रो नानी चाहिँ चितलाङबाट आउनुभयो अरे होइन त? हो?
तपाईँले त्यो भिडियो नबनाउनु नि।
ल किन लाज हुनु नि?
देख्नुभयो भने हामीलाई गाली गर्छ नि फेरि यता।
कसले? ए मैले यो हस्पिटल भाइरल बनाइदिएँ मैले पहिला 1.5 वर्ष अगाडि।
बुझेँ, बुझ्न त तपाईँले।
हेर्नुभयो त पहिलाको?
हजुर।
पहिलाको हेर्नु भएको थियो? डक्टर साहब आउँदै हुनुहुन्छ, म यहाँ बेडमा बसिसकेँ। त्यही हो। हस्पिटलमा प्रायः जसो भिडियो नबना भन्छ, किन होला?
होइन, यहाँ प्राइभेसी अनुसार हुन्छ क्या, प्राइभेसीको म्याटर हुन्छ।
हस्पिटल भनेर सार्वजनिक हो, के प्राइभेसी हुन्छ होइन?
होइन, हेर्नु न, नोटिसै हुन्छ त्यही भएर।
त्यो त त्यही त सोधिदेखा भनेको त मैले अहिले सुरुमै खिच्दैछु त मैले।
त्यही भएर अनि हामीलाई पनि उता माथि प्रशासनबाट चाहिँ बनाउनु नदिनु भनेर भन्नुहुन्छ है खासमा चाहिँ।
नेपालको यही सिस्टम खराब छ क्या होइन, खिच्नु पर्ने ठाउँमा खिच्नु हुँदैन भन्छन्।
अनि
प्रहरी चौकी भित्रतिर गयो भने नि खिच्नु हुँदैन भनेर पुलिसहरूले मोबाइल खोज्न आउँछन्। अनि त्यो चाहिँ अचम्म लाग्छ कि मन्त्रालयतिर खिच्न दिँदैन, खिच्ने नै त्यहीँ हो क्या होइन।
के भयो?
चेकिङ हुँदैछ, डक्टर साहब आउँदै हुनुहुन्छ।
छाती दुख्यो।
हाम्रो चन्द्रागिरी हस्पिटल बेस्ट छ है, सबैजना आउँदा हुन्छ।
यसरी भिड हुन्छ के जुन टाइम नि भयो ल।
प्रेसरहरू नाप्यो, त्यो चाहिँ ठिकै छ अरे होइन। अब छातीको आज एक्सरे, भिडियो एक्सरे के के गर्नुपर्छ आज पुरै गरेर जाने हो। हस्पिटलमा आए पनि अलिकति प्रचार प्रसार गरिदिइहालौँ। अब आउने माघ 1 गतेबाट नयाँ मुभी भाइरल गोर्खे आउँदैछ। हाम्रो एकदमै अभिनयको राजा हाम्रो सौगात मल्लजी र सृष्टि श्रेष्ठको भाइरल गोर्खे अवश्य हेर्नु होला है, माघ 1 गते। डाक्टर साहबले मलाई चेक गरिसक्नुभयो। अब छातीको इसिजी गर्नुपर्ने भयो। इसिजी गर्ने भएर मैले सिक्री औँठीहरू सब खोलिसकेँ। एकछिन टोइलेट आएको थिएँ, तर मेरो छातीको उहाँ माथि दुखाइ भएर होइन त्यति आत्तिनु चाहिँ पर्दैन भन्नुभएको छ। तर अब इसिजी गरी हेरौँ होइन के हुन्छ, किनभने अहिले मभन्दा नि मिना, जानुई, ब्रबिमहरू आत्तिरहेको छ क्या। किनभने होइन मिनाको बुवाको पनि होइन, यानि कि मेरो ससुर हो, उहाँ आर्मीमा हुनुहुन्थ्यो, उहाँको पनि पहिला यस्तै छाती दुखाएको थियो अरे होइन। तर पछि चेक गर्दाखेरि क्यान्सर निस्क्यो कि, र उहाँको मृत्यु पनि त्यही क्यान्सर त्यही रोगबाटै भएको थियो होइन। त्यही भएर घरको मान्छेहरू आत्तिरहेको छ। तर हेरौँ अब मलाई के निस्किन्छ इसिजी गर्दा होइन। 1 महिना ठ्याक्कै भइसक्यो क्या दुखाइ। पहिला थिएँ त्यो हट ब्यागले सेक्दा ठिक हुन्छ, चिसोले होला भनेर भन्नुभयो। अनि 15 दिन जति हट ब्याग हुन्छ नि, त्यो हट वाटर हालेर सेक्ने, त्यसले गर्दा नि भएन। त्यसपछि फेरि म आएँ हिँडेँ। अनि त्यो बेला चाहिँ खासै केही पनि छैन भनेर त्यो बेला नि मलाई नदुख्ने औषधि चाहिँ दिनुभएको थियो। तर अहिले ठ्याक्कै 1 महिना भयो है, अनि यहाँबाट फैलिँदै गइरहेछ कि, फैलिँदै गइरहेछ। अब हेरौँ इसिजी पछि के आउँछ। मैले प्रचार प्रसार गरेँ कि गरिनँ भाइरल गोर्खेको। भाइरल गोर्खे यही माघ 1 गतेदेखि होइन, सबले अवश्य हेर्नु होला। हाम्रो अभिनय सम्राट सौगात मल्ल, ब्युटिफुल नायिका हाम्रो सृष्टि श्रेष्ठ, त्यसै गरी हाम्रो ऋषि धमलाजी पनि होइन पहिलोपटक फिल्म खेलिरहनु भएको छ होइन भाइरल गोर्खे, उहाँको पनि प्रमुख भूमिका छ भन्ने सुनिरहेको छु होइन। त्यसै गरी राजाराम पौडेल होइन, लक्ष्मी गिरी, बुद्धि तामाङ, थुप्रै कलाकारहरू हुनुहुन्छ भाइरल गोर्खे। किनभने सौगात मल्ल जतिको कलाकारको फिल्म सोलो फिल्म आउँदाखेरि हामीले हेरिदिनुपर्छ क्या। मैले त्यही भएर पनि यो भाइरल गोर्खेको अस्ति 3-4 दिन अगाडिदेखि नै प्रचार गर्दैछु होइन। किनभने सौगात मल्ल सोझो कलाकार हो, तर एकदम भेटरन कलाकार हो होइन। यत्तिको कलाकारको सोलो फिल्म आउँदा चाहिँ चल्नुपर्छ कि, किनभने सौगातको सोलो फिल्म मैले नचलिरहेको देखिरहेको छु कि पहिलाको फिल्महरू पनि होइन।
सौगात मल्ल जतिको मान्छेको फिल्म चाहिँ चल्नुपर्छ क्या। र मैले भाइरल गोर्खे केही मैले हेरे पनि छु होइन, मलाई पनि एकदमै युनिक लाग्यो होइन, एकदमै राम्रो लाग्यो। मैले हिजो अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, जो जो मान्छेहरू सामाजिक सञ्जालमा भाइरल बन्न चाहनुहुन्छ नि, उहाँहरूले चाहिँ यो भाइरल गोर्खे हेर्नै पर्छ। मलाई बोलाइसक्यो मिनाले, इसिजीलाई तयार भयो जस्तो छ, म भित्र गएँ। इसिजीमा के रिपोर्ट आउँछ म भन्नुला तपाईँहरूलाई। ल साथीभाइ हो, म चाहिँ यहाँ सुत्नलाई अब मेरो इसिजी हुँदैछ। पर्सहरू पनि राखिदिउँ है।
सिक्री फुकाल्नुपर्छ भने होइन।
सिक्री खोलिसक्यो मिना, औँठी पनि खोलिसक्यो।
कहाँ राख्नुभयो खै?
यो ब्यागमा छ। अलिकति ज्याकेटमा छ। अलिकति अर्को पनि प्रचार गरिदिइहालौँ। यो ज्याकेट चाहिँ मलाई हिलकिट नेपालबाट ल्याएको हो होइन। यसको विशेषता चाहिँ एकदमै तातो छ क्या, यो डबल टाइपको छ, भित्र गुज डाउन, बाहिर विन्ड प्रुफ। यो फेरि नौटिकाको ओरिजिनल हो है, नौटिका। यो अलिक महँगै हुन्छ। हिलकिट नेपाल, जमल कान्तिपथ, निर्वाचन आयोगको ठ्याक्कै अगाडि हाम्रो धनुष भाइको हो होइन। धनुष देख्यो, म हस्पिटलमा यत्रो इसिजी गर्दा पनि तिम्रो प्रचार गरिदिइरहेको छु। हिलकिट नेपाल सबै जानु होला, जमल कान्तिपथ, निर्वाचन आयोगको ठ्याक्कै अगाडि। त्यहाँ चाहिँ एकदम ब्रान्डेड लुगाहरू मात्रै पाउँछ। ब्रान्डेड लुगा लाउनु पऱ्यो भने चाहिँ म त्यहीँ जान्छु, नौटिका ब्रान्डेड लुगा हो। हिलकिट नेपाल सबै जानु होला। भाइरल गोर्खे हेर्न माघ 1 गते सबैजना जानु होला। काट्दै म सबै चेकअप गरेर हस्पिटलबाट बाहिर निस्किसकेँ होइन। एकदम खुसीको कुरो मलाई के पनि भएर रहेछ होइन, अलिक मसल पेन रहेछ, मसल पेन। तर मलाई एक झोला औषधि दिएछ यहाँ, एक झोला औषधि। मलाई फेरि औषधि खान जस्तो झ्याउ लाग्ने केही पनि होइन है, अब खानै पऱ्यो। मलाई त अलिक डर लागिरहेको थियो, के हो के हो, एक महिना भइसक्यो भइरहेको थियो दुखिरह होइन, तर केही पनि छैन भन्दाखेरि चाहिँ एकदम खुसी भएँ। इसिजी पनि गरिदियो होइन, सबै गरिदियो, तर केही पनि रहन्छ। म एकदम फिट एन्ड फाइन छु। मलाई मेन डर चाहिँ के थियो भने होइन, अब माघ 1 गतेदेखि भाइरल गोर्खे चल्न लागिरहेको थियो, 7 दिन जति एकदम मजाले पब्लिसिटी गरिदिन्छु भन्ने सोचेको थिएँ। ला यार, बिरामी भएर पहिला 6-7 महिना अगाडि एक महिनै हस्पिटल भर्ना भएको थिएँ, त्यस्तै भयो भने त बर्बाद हुन्छ भन्ने भयो नि त। म पहिला मेरो जो पित्त फुट्दाखेरि त्यो बेला ऊ हाम्रो राजेश हमाल दाई, महानायक राजेश हमाल दाईको नरसिंह रिलिज हुँदै थियो कि, म हस्पिटलमा भएर राजेश दाईलाई त्यो बेला आफूले सक्ने सहयोग गर्नै पाएको थिइनँ होइन। तर पनि मैले हस्पिटलको बेडबाट पनि तपाईँहरूलाई याद गर्नु होला त्यो मेरो मोबाइल टिभीको भिडियोमा होइन, आइसियुबाट पनि मैले होइन नरसिंहको गीतमा नाचेर बोलेर होइन भ्लग बनाइदिएर त्यत्रो गरेको थिएँ मैले होइन। तर दुःखद कुरो नरसिंह चल्न चाहिँ सकेन होइन। अब त्यो फिल्म मैले हेर्न पनि पाइनँ, तर नहेरेकै ठिक छ, किनभने होइन त्यो नरसिंहमा राजेश दाईलाई साइड रोल खेलाइएको थियो अरे भन्ने पछि साथीभाइहरूले भनेपछि थाहा पाएँ होइन। त्यो सुन्दा चाहिँ एकदम दुःख लागेको थियो। अब त्यही हो, माघ 1 गतेको लागि भाइरल गोर्खेलाई फेरि अब आफूले सके जति भाइरल बनाउने कोसिस गर्नेछु होइन। अब यहाँबाट डाइरेक्ट अब सिधै बानेश्वर हो अफिसतिर। यहाँ मैले फेरि बोलाएको छु 20-22 वटा मिडिया होइन। योपालि सौगात मल्ललाई पुरा साथ दिने हो क्या। हुन त सौगात मल्लको फिल्म पिताम्बरलाई पनि मैले धेरै नै साथ दिएको हो क्या। पिताम्बर मात्र होइन, मैले हरेक नेपाली फिल्मलाई सपोर्ट गरिरहेको हुन्छु होइन। तर मान्छेहरूले देख्दैनन् के गर्नु है। म यत्रो बिरामी हुँदा हस्पिटलमा आउँदा इसिजी भइरहेछ होइन, यत्रो औषधि एक झोला दिइरहेछ, तर पनि म नेपाली फिल्महरूको प्रचार गर्न छोड्दिनँ। साथीभाइहरूको यो मैले के भनेको थिएँ नि, हिलकिट नेपाल, यो चिसोले पनि हुँदो रहेछ म यो मसल पेन होइन, चिसोले पनि। तर यो हिलकिट नेपालको यो ज्याकेटले मलाई एकदम रिलिफ दिइरहेछ क्या। कुखुराको भाले पास्यो यो ज्याकेट नि एकदम ठिक छ। हिलकिट नेपाल, जमल कान्तिपथ, निर्वाचन आयोगको अगाडि त्यहाँ पनि जानु होला होइन। भाइरल गोर्खे हेर्न ठ्याक्कै माघ 1 गते अवश्य जानु होला। अब मेरो यहाँ एम्बुलेन्स, मेरो एम्बुलेन्स रेडी भइसक्यो, स्टार्ट गर।
स्टार्ट गर, स्टार्ट गर,
ल हाम्रो दुई पाङ्ग्रे एम्बुलेन्समा हामी लाग्यौँ घरतिर। दाहिने मुड।
अनि तपाईँ आफै चलाउनु न त, आफू चाहिँ नचलाउनु नि, मलाई यहाँ स्टार्ट गर, दाहिने मुड बायाँ मुड।
चितलाङ जाने बाटो चाहिँ यो है। अघिको चितलाङ जाने बाटो, त्यहाँ माथि चन्द्रगिरी।
चन्द्रागिरी अस्ति जेनजी आन्दोलनमा केही पापीहरूले जलाइदिएका थिए, तर खुलिसक्यो। चन्द्रागिरी केबल कार भने त हाम्रो यहाँ थानकोटको एउटा गौरव हो नि यार, होइन? मान्छेले बुझ्दैनन्, यस्तो ठाउँ जलाउन जान्छन् होइन।
रङ साइडबाट आयो।
चुच्चे ढुङ्गो उहीँ टुङ्गो पुरै बिहानभर लगाएर चेक गरेर आइपुग्यो घर। ल अब भिडियो यहीँ टुङ्ग्याउँछु होइन। घर आएँ, एकदम खुसी छु, किनभने केही पनि भएर रहेछ। म चाहिँ त्यो अस्ति 5-7 महिना अगाडि म बिरामी भएको थिएँ नि त होइन, त्योदेखि अलि आत्तिन्छु कि बिरामी भयो कि। म जन्मेदेखि होइन जिन्दगी केही औषधि नखा मान्छे, बिरामी नपरे मान्छे होइन। त्यो 7-8 महिना अगाडि जुन बेला बिरामी भएँ, एक महिनै हस्पिटल पनि बस्नु परेको थियो होइन, पित्त फुटेर। मान्छे बुढापाकाले भन्थे नि, चित्त दुखेपछि, धेरै चित्त दुखेपछि पित्त फुट्छ भनेर होइन। मेरो कति चित्त दुखेको रहेछ, कतिले चित्त दुखा रहेछन् होइन। मेरो पित्त फुटेको कारणले नै थाहा भइ नै हाल्छ होइन। र आज पनि मलाई डर लागिरहेको थियो, तर केही पनि रहन्छ होइन। एकदम चन्द्रागिरी हस्पिटललाई एकदमै धेरै धेरै धन्यवाद। हाम्रो डाक्टर प्रवीण आचार्यले मलाई हेर्नुभएको थियो होइन, ऊ चाहिँ हाम्रो यहीँकै हो, छिमेकी नै डक्टर हो। प्रवीण आचार्यलाई पनि धन्यवाद। मैले प्रवीणको चाहिँ खिच्न पाइनँ क्या, उसको गुरुजु धारामा एउटा डेन्टल क्लिनिक पनि छ होइन। मेरो दाँत अलिअलि कहिलेकाहीँ दुख्ने गरिरहेछ होइन। म प्रवीण आचार्यको चाहिँ गुरुजु धारामा छ उसको चाहिँ यहाँभन्दा अलिकति मुनि। हाम्रो प्रवीण आचार्य डक्टर, उहाँको डेन्टल क्लिनिकमा गएर उहाँको भिडियो बनाइदिनुवाला छु होइन। तपाईँहरू पनि दाँतको समस्या छ भने गुरुजु धारा प्रवीण आचार्यको क्लिनिक, त्यो क्लिनिकको नाम मैले बिर्सेँ, म कुनै दिन त्यहाँ गएर भ्लग बनाइदिन्छु। र त्यही हो, अब भिडियो यहीँ अन्त्य गरेँ। माघ 1 गते भाइरल गोर्खे हेर्न जानुहोला र मोबाइल टिभीलाई पनि सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला, अलमा पनि थिच्नुहोला। र अर्को नि एउटा इन्फर्मेसन, मेरो छोरी जानुई बस्नेतको नयाँ फिल्म किन लाग्छ मायाको भर्खरै पहिलो गीत रिलिज भएको छ होइन। तपाईँहरूले एकदमै मन पराइदिनु भएको छ, लाखौँ लाख भ्युज आइरहेको छ होइन। जसले हेर्नु भएको छैन युट्युबमा गएर किन लाग्छ माया सर्च गर्नुहोला र त्यसको गीत धौली धन्सार भन्ने गीत हेर्नुहोला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। र जानुई बस्नेतकै अर्को गीत, त्यो चाहिँ नन फिल्मी गीत हो है, क्या राम्री हौ भन्ने, त्यसलाई पनि एकदमै माया गरिदिइरहनु भएको छ होइन। टिकटक पनि लाखौँ बनिरहेको रहेछ। क्या राम्री हौलाई पनि गएर हेरिदिनु होला र जानुभयो भने एउटा सानो कमेन्ट छोडिदिनु होला, जयकिशन बस्नेतको इन्टरभ्यू अथवा भ्लग हेरेर हेर्न आएको भनेर होइन। क्या राम्री हौ अवश्य गएर हेर्नु होला युट्युबमा। र किन लाग्छ माया जुन नयाँ फिल्म चाँडै नै रिलिज हुँदैछ, त्यसको पहिलो गीत रिलिज भएको छ धौली धन्सार भन्ने किन लाग्छ मायाको गीत अवश्य हेर्नु होला। धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला। र एउटा कुरा चाहिँ भन्नै बिर्सेछु होइन, यो जति पनि मलाई यो छातीको पेन भयो नि, यो चिसोले गर्दा रहेछ मुख्य कारण चाहिँ होइन। अनि यो चिसो लाग्नुको मुख्य कारण चाहिँ म बाइकमा बढी हिँड्छु कि, र यो अन्तिममा भन्नै पर्ने भयो क्या मैले, किनभने अब गाडी लिएर हिँड्नु होइन, काठमाडौँमा जाम त्यत्तिकै, पार्किङ कहीँ पनि पाइँदैन होइन। फेरि मेरो चाहिँ फेरि काम यस्तो हुन्छ कि होइन, यही काठमाडौँमै म हरेक दिन होइन 200-400 किलोमिटर हिँड्नुपर्ने हुन्छ क्या म, घरि कहाँ घरि कहाँ घरि कहाँ घरि कहाँ होइन। अनि त्यो भएपछि गाडी लिएर जाँदा एकदमै त्यो जाम त्यतिकै, अनि पार्किङ पाइँदैन। अनि त्यो कारणले गर्दाखेरि म बाइक लिएर हिँड्छु क्या। मेन चिसो लाग्नुको कारण त बाइक हो नि त होइन, यो छातीमा चिसो लाग्नुको कारण। लाउनु त यत्रो बाक्लो ज्याकेट लाएरै हिँडेर हुन्छु होइन, तर पनि चिसो लाग्यो झन्डै झन्डै यहाँ यति यति दुखिरहेको छ कि छाती होइन, सबै चिसोले गर्दा रहेछ। फेरि म राति फेरि घर आउने बेलामा जहिले नि 12, 1, 2 बज्छ क्या, त्यो मध्यरातको चिसोमा। त्यस्तै बिहान 2 बजे, 12, 1, 2 बजे घरमा आउँछु, बिहान फेरि 4-5 बजे म निस्किसकेको हुन्छु कि। त्यो भएर नि मलाई चिसो लागेको हुनसक्छ। तर अब आजबाट चाहिँ अब गाडीमा हिँड्ने सुरसारमा छु होइन। तर अब समस्या के छ भने हाम्रो सरकारले होइन कर मर्ने गरी ठटाउँछ होइन। इन्डियामा 5 लाख पर्ने गाडी यहाँ 60 लाख भन्छ, इन्डियामा 1 लाख पर्ने बाइक यहाँ 10 लाख भन्छ होइन। कर त्यत्रो लिन्छ हरेक वर्ष रोड ट्याक्स भनेर होइन, करोडौँ अर्बौँ उठाइरहेको हुन्छ होइन। तर सेवा सुविधा खै त जनतालाई के, न एउटा पार्किङ छ, न एउटा जामको व्यवस्थापन गर्न सक्छ होइन। अनि मान्छेहरू बिरामी भएर यत्तिकै मरिरहेको हुन्छ क्या, बिरामी भएर नि यहाँ उपचार राम्रो पाइँदैन नि होइन। म।
म पो जयकिशन बस्नेत भए सबले चिन्नुहुन्छ, माया गर्नुहुन्छ होइन, लाइन साइन बस्नु पर्दैन, मलाई उपचार गर्न अझ अलिक सजिलै छ। त्यसमाथि मेरो घरमाथिकै हस्पिटल भयो, सबै डक्टरहरू चिन्नु भएको छ, त्यो कारणले हो। तर होइन सर्वसाधारणलाई कति गाह्रो हुन्छ यो कुरो चाहिँ लास्टमा मलाई भन्नै मन लाग्यो होइन, त्यही भएर बोल्दैछु। अब आजबाट गाडीकै यात्रा हुन्छ। अब एकदम जाम र मेन जामभन्दा नि पार्किङ के कहीँ पाउँदैन यार, थुक्का हाम्रो जिन्दगी।